यहाँलाई जय मसीह छ।
जय मसीह।
यो राष्ट्रिय भेलामा राष्ट्रिय क्रिस्चियन महासङ्घको राष्ट्रिय भेला जुन 2075 आज मङ्सिर 3 गते सम्पन्न भयो, यहाँको संयोजकत्वमा यो कार्यक्रम सम्पन्न भएको छ। एउटा संयोजकको हिसाबले यसको तयारीहरू कसरी गर्नुभएको थियो त्यो बारेमा बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद। परमेश्वरलाई सर्वप्रथम त यो कार्यक्रम सम्पन्न गर्नको लागि हाम्रा राष्ट्रभरि भएका क्रिस्चियनहरूको प्रार्थना लगायत हामी सबैको सक्रियतामा सम्पन्न भएको छ। म भन्दछु कि हामी एउटा दुईटा दुई चारजनाको कार्यको कारणले होइन, यो चाहिँ हाम्रो राष्ट्रभरिको क्रिस्चियनहरूको हक हित अधिकारको लागि सबैको लागि मिली सबैको प्रार्थना सबैको सहमति भएको कारणले यो आजको राष्ट्रिय भेला सम्पन्न भएको छ, आशिषमय भएको छ र यसको उद्देश्यहरू पुरा भएको छ, लक्ष्यहरू पुरा भएको छ। अब आउने दिनमा यो आज जो निर्णय भएको छ यो भेलाले त्यो कुराहरू हामी कार्यान्वयन गर्नलाई पनि हामी तयार भएका छौँ र परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने हामी नेपाली इसाईहरू नेपाल देशमा रहेर नेपाल देशको हक र अधिकार र नेपालीहरूको सबै हक अधिकार हित र विकास शान्ति आनन्दको लागि सबै नेपालीहरूको बिचमा परमेश्वरको प्रेमलाई मध्यनजर गरेर हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ।
जुन यो राष्ट्रिय भेला सम्पन्न भइसकेको छ र यहाँले जुन संयोजकत्वमा जुन कार्यक्रम सम्पन्न भयो अनि यो एकदमै राम्रो र भव्य किसिमले भएको छ भन्ने कुराहरू सहभागीहरूबाट मैले सुने। अनि यो कार्यक्रम सम्पन्न गर्नको लागि चाहिँ यहाँले कस्तो भूमिका खेल्नुभयो त्यो अलिकति बताइदिनुहोस् न।
मलाई लाग्छ यो कार्यक्रम सम्पन्न गर्नलाई पहिलो श्रेय त परमेश्वरकै हो र त्यस पश्चात हामीलाई हाम्रो निम्ति सबै प्रदेशका सातै प्रदेशका प्रदेश प्रमुखज्यूहरू, जिल्लाका प्रतिनिधिहरू र केन्द्रीय स्तरका सम्पूर्ण पदाधिकारीहरू लगायत सबै मण्डलीका गुरुजनहरूको सहमति, सहकार्य र सहयोगको कारणले गर्दाखेरि यो कार्य सम्पन्न भएको छ र यो कार्यबाट आशिषमय पनि भएको छ र यो कार्य गर्नलाई र सबै क्षेत्रबाट योगदान पुगेको महसुस पनि मैले गरेको छु।
हजुर, जस्तो कि अब यहाँले जुन जिम्मेवारी महासङ्घले यहाँलाई दिएको थियो यो भेला आयोजना गर्नको लागि, यो सम्पन्न भयो र सम्पन्न भइसकेपछि चाहिँ यहाँले कस्तो महसुस गर्नुभयो?
हजुर,
यहाँले आफूले जुन पाएको जिम्मेवारी मैले पुरा गरेको छु जस्तो यहाँलाई लाग्यो कि लागेन? अनि यो कार्यक्रम सम्पन्न गर्दाखेरि कुनै व्यवधानहरू आएनन्, त्यो बारेमा पनि केही प्रश्न पारिदिनुहोस् न।
हुन्छ, धन्यवाद। परमेश्वरलाई धन्यवाद होस्। यो कार्यक्रम सम्पन्न गर्नलाई सबैको सल्लाह, सहयोग, सुझावहरू यति महत्त्वपूर्ण थियो र कार्यक्रम यति असल प्रकारले सुव्यवस्थित ढङ्गले भएको छ र यसमा कुनै पनि अवरोधहरू नआएको, सबै कुरामा आशिषमय भएको मैले महसुस गरेको छु।
जस्तो कि यो राष्ट्रिय भेला सम्पन्न भइसकेको छ र महासङ्घ नयाँ तरिकाले जाने भनेर जुन अठोट गरेछ अनि जुन घोषणापत्र यहाँहरूले जारी गर्नुभएको छ त्यसलाई कसरी कार्यान्वयन गरेर अगाडि बढ्नुहुन्छ त्यो बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
अब आउने दिनहरूमा हाम्रो महासङ्घको उद्देश्य चाहिँ के छ भने क्रिस्चियनहरूप्रति जुन नचाहिने किसिमको अप्ठ्यारो नराम्रो आरोप प्रत्यारोपहरू लगाउँछ त्यो परिस्थितिमा महासङ्घले चाहिँ मध्यनजर गर्नेछ। राज्यहरूसँग चाहिँ हामी यो कुराहरू राख्न सक्छौँ र यो जुनसुकै कुराहरू पनि देशको लागि, राष्ट्रको लागि, क्रिस्चियनहरूको लागि, हक हित र अधिकारको लागि, शान्तिको लागि, सुव्यवस्थाको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ सदा तत्पर रहेर अगाडि बढ्नेछ भन्ने कुराहरू आजको निर्णयले हामीले यो बुझेका छौँ।
हस् त, यहाँले यो अमूल्य समय दिनुभयो, धेरै धन्यवाद छ यहाँलाई।
हुन्छ, धन्यवाद। सबैलाई जय मसीह।
जय मसीह।